नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू पनि कुशल मङ्गल हुनुहुन्छ भन्ने आशाका साथ नयाँ भिडियोको सुरुवात गरेको छु। अनि आज चाहिँ मैले के को भिडियो बनाउँदैछु भन्दा आज चाहिँ म कतै जाँदैछु, यसो मार्केटतिर के छ धेरै भयो कि नगएको, अनि त्यही भएर लक्ष्मी र म चाहिँ जाँदैछौँ, त्यही भएर चाहिँ भिडियो भनेर भिडियो बनाउँदैछु। अनि आज मौसम शीतलो पनि छ कि, हिजो चाहिँ एकदम गर्मी भएको थियो अनि आज एकदम मौसम शीतलो छ। अनि त्यही भएर मौसम शीतलो भएको बेलामा अनि त्यही भएर हामी चाहिँ घरबाट निस्किँदैछौँ। म चाहिँ अब निस्किसकेको छु लगभग, अब रेडी भइसकेर ढोकासोका लगाइवरी निस्केछु। लक्ष्मी चाहिँ आउँदै हुनुहुन्छ नि, दुईजना घर जाने। हेर्नु मेरो ब्याकग्राउन्डमा मेरो फ्लावरहरू कति राम्रो देखेको छ कि, फ्लावरहरूको भिडियो सब फुल भिडियो हेर्नु मन लागेको छ भने मलाई कमेन्ट गर्नु होला, अनि म सबै हजुरहरूलाई देखाउँछु मेरो घरमा कतिवटा फ्लावरहरू छ, के के छ, के के रोपेको छु, इन्डोर आउटडोर के के छ सबै देखाउने छु। अब चाहिँ म घरबाट निस्किँदैछु। आज पोखराको माहौल कस्तो छ, चिप्लेढुङ्गातिर कता कता जान भ्याइन्छ, के के गरिन्छ सबै देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल गाइज, म चाहिँ घरबाट निस्किएँ। जाँदै चाहिँ लक्ष्मी र म
तपाईँ त्यो उसमा जानु।
ल गाइज, अहिले चाहिँ हामी सिर्जना चोकमा छौँ। यहाँ चाहिँ लक्ष्मीले बुटिकमा छिरौँ न के रहेछ भनेर अनि आएको। बुटिकको नाम चाहिँ मैले हेरिसकेको छैन, के रहेछ हेरौँ है। यसको बुटिक सेन्टर रेन्टमा पनि पाइँदो रहेछ कि यहाँ चाहिँ। ल गाइज, हामी चाहिँ हेरेर निस्किसक्यौँ, राम्रै रहेछ सामानहरू चाहिँ, मलाई चाहिँ चाहिएको थिएन, लक्ष्मीले चाहिँ अलिअलि हेर्नुभयो। अनि अब हामी मार्केटतिर जाँदैछौँ।
पख्ने एकछिन।
ल गाइज, अहिले चाहिँ हामी 160को पसल खोलेको यहाँ बाग बजार, ए बाग बजार के बजार हो? ए राम बजार, राम बजारमा खोल्दैछ त्यहाँ यहाँको करा फेरि। यहाँ हेर्नु न 160मा कति राम्रो। ल के के छ देखाउँछु है। गाडी पनि हो, कमानको रहेछ है। ओपन है, राम्रै रहेछ। ल सामानहरू चाहिँ राम्रो नयाँ नयाँ रहेछ यहाँ चाहिँ। गाई जे लए पनि 160। हेर्नु न यो ब्याग कस्तो मन परेको के मलाई, 160को सपिङ ब्याग। यहाँ नि छ कि कति धेरै, हेर्नु नि। यो चाहिँ गिफ्ट दिनको लागि ठिक हुन्छ। यहाँ चाहिँ ब्यागहरू यस्तो खालको यहाँ छ, पेन्सिल छ, खेल्ने आइटमहरू छ यता, चाहिँ भाँडाकुँडाहरू सबै सब 160 छानी छानी। हेर्नु न यति धेरै वाक्सको यो उसलाई मास्कलाई चाहिँ 160 अरे। अनि यहाँ चाहिँ दुईटा स्लाइमलाई 160, त्यही भएर बाबुले भनिराखेको थियो नि, त्यही भएर मैले लिइदिएको के। म चाहिँ हेर्दैछु अझै। लक्ष्मीले पनि सपिङ गर्दै हुनुहुन्छ।
कराउने मैले नि बाटो।
ल गाइज, मैले चाहिँ सपिङ गरिसकेँ। अनि के के छ भनेर चाहिँ म घर गएर देखाउँछु, यहाँ सम्भव भएन, एकदम भिड छ। अनि हामी चाहिँ खास चिप्ले ढुङ्गा जाने भनेर हिँडेको, अनि यता आइयो, यहाँ आएर नि सपिङ गरेर अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु मैले के के सपिङ गरेँ भनेर। लक्ष्मी कस्तो लागिरहेछ? लक्ष्मी चाहिँ अब सपिङ गरेर पनि फेरि नाङ्लो हेर्दै हुनुहुन्छ, 160मा पाइयो भनेर, तर सबै देखाउनै पाइएन के, सामान आइटमहरू धेरै रहेछ, त्यही भएर अलिअलि चाहिँ देखाएको छु, हेर्नु होला।
ओइ राखिदियो।
ल गाइज, हाम्रो चाहिँ सपिङ सकिसक्यो। अनि अब चाहिँ हामी घरतिर जान लाग्यौँ, किन भन्दा मौसम बिग्रेछ अनि पानी आउनु लाग्छ कि, अनि त्यही भएर चाहिँ जान लाग्यो।
रश्मि गएको
अनि ठ्याक्क चाहिँ लोकेसन चाहिँ यहाँ एउटा मन्दिर रहेछ, के को मन्दिर छ, लेखेको छ के अरे राम मन्दिर रहेछ, सानो हो, त्यसको नजिकै हो लोकेसन, खासै अप्ठ्यारो हुन्न।
राम भन्नु
राम बजार लक्ष्मण राम मन्दिरको थोरै माथि आउनुभयो भने देख्नुहुन्छ है। ल म चाहिँ के के लिएँ भनेर चाहिँ घर गएर नेक्स्ट भिडियोमा देखाउँछु हजुरहरूलाई। एकदम शीतल मौसम परेर हिँड्न चाहिँ आनन्द आएको कि, नत्र अहिले यहाँ कति गाह्रो छ।
पानी।
हामी चाहिँ अहिले राम बजारतिरबाटै घरतिर जाँदैछौँ। ल गाइस, अहिले चाहिँ म घर आइसकेको छु। हेर्नु न कति ठुलो पानी पऱ्यो क्या आउँदा बित्तिकै। अनि भिडियो सिडियो के बनाउन पाउनु, पानीले गर्दाखेरि पानी परिराखेको छ। अनि सामानहरू के के ल्याएको छु भनेर चाहिँ म नेक्स्ट भिडियोमा देखाउने छु हजुरहरूलाई। अब चाहिँ भिडियोलाई एन्डिङ गर्नुपर्ने हुन्छ। हजुरलाई के कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि रमाइलो लाग्यो होला। तपाईँहरूलाई पनि 160मा राम्रो राम्रो सामान चाहिन्छ भने त्यहाँ गएर लिन सक्नुहुन्छ। अनि राम्रो छ सामानहरू, जे होस् अब अन्त अन्त बढी बढी पर्ने त्यहाँ चाहिँ 160मा दिइराखेको छ। त्यतिको रेट ठिकै हो, आफूले छान्न सक्नु पऱ्यो सामानहरू कस्तो कस्तो छ भनेर। अनि छान्न सक्यो भने आफूलाई युज हुने कुरा मात्र ल्याउनु होला भन्न चाहन्छु म। एक्स्ट्रा चिजहरू किन बोक्ने, त्यो राम्रो देखेर। अनि जे आफूलाई चाहिन्छ त्यो मात्र लिने हो। अनि त्यो चाहिएको सामान पनि अन्तभन्दा त्यहाँ सस्तो छ भने लिने नै हो। धेरै कुराहरू सस्तो पनि रहेछ। अनि मैले पनि दुई चारवटा कुरा ल्याएको छु, त्यो के के ल्याएको छु भनेर हेर्न चाहिँ हजुरहरूले नेक्स्ट भिडियो कुर्नै पर्ने हुन्छ। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिइराख्नु होला, साथ सपोर्ट दिनु होला। अबलाई चाहिँ भिडियो एन्डिङ गर्छु। धेरै धेरै धन्यवाद फेरि पनि। अनि thank you so much, bye, love you all. अन्तिममा भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब अनि एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला।